एकजना बंगलादेशी मुस्लिम धर्म मान्नुहुने सिस्टरले चाहिँ नि येशू ख्रीष्टको प्रत्यक्ष उपस्थिति पाएपछि मात्रै बल्ल ख्रिस्टियन हुनुभएको छ र यो यथार्थ र सत्य घटना हो र उहाँको वास्तविक जीवन गवाही पनि हो। र तपाईहरूको निम्ति मैले स्क्रिनमा पनि राखिरहेको छु, तपाईहरूले उहाँलाई देख्न सक्नुहुन्छ।
The room was so bright. I don't know how to describe the light. It's something I never seen before. It was right above our window that I see a man. It wasn't, I don't know if it's, I don't know how to explain, but he was comparatively very tall and bigger. And goodness gracious, he was so beautiful.
उहाँ चाहिँ सानैदेखि मुस्लिम परिवारबाटै हुर्किनु भएको रहेछ अनि मुस्लिम धर्म विधि अनुसार नै उहाँको जीवन बिताउनु भएको रहेछ। अनि मुस्लिम धर्ममा चाहिँ उहाँले भने अनुसार कस्तो हुन्छ अरे भने जहिले पनि उहाँहरूको अल्लाह चाहिँ एकदमै क्रोधित र रिसालु र न्याय मात्रै गरिरहने, न्याय मात्रै गरिरहने। त्यो भएको कारणले गर्दाखेरि अल्लाहलाई चाहिँ नि रिस नउठाउँ भन्ने उहाँहरूको ठुलो प्रयत्न रहन्छ अरे। तर पनि हामी सबैलाई थाहै छ, मानिस स्वभावैले पापी भएको कारणले मानवमा पापहरू अनगिन्ती छन् अनि मानिस आफ्नै बल र बुद्धिले त्यो स्वभावको पापबाट अलग रहन सक्दैन। त्यसै कारणले प्रभु येशू ख्रीष्टले हाम्रो पापको लेखी मर्नुपर्ने हाम्रो मृत्यु मरिदिनु भएर उहाँले पवित्र आत्मा उहाँको नामको खातिर हामीमा राख्नु भएको छ र पवित्र आत्माको बुद्धि र सामर्थ्यले तपाई र मैले ती पाप स्वभावहरूबाट अलग रहन सक्छौँ। त्यसको निम्ति परमेश्वरकै सहायता चाहिन्छ। तर मानिसको आफ्नै बल र बुद्धिले त सकिँदैन। त्यस कारणले नै उहाँले जति बल बुद्धि लगाए पनि कहिले पनि त्यो कुराबाट उहाँ अलग रहन सक्नु भएको थिएन। अनि यस कुराले पनि उहाँलाई असाध्यै पीडा दिइरहेको थियो। अनि जीवनमा आएको उतार चढावको कारणले गर्दाखेरि यो गर्यो त्यो पनि नहुने, त्यो गर्यो त्यो पनि नहुने, अनि उहाँको मिसक्यारेजहरू पनि भएको रहेछ। यस्ता खालका विभिन्न समस्याहरूबाट भएर उहाँ जानुभएको रहेछ। तर यस्तो सबै समस्या भए तापनि उहाँको परिवारभित्र ख्रिस्टियन हुनुहुन्थेछ। अनि जो ख्रिस्टियन हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँलाई येशू ख्रीष्टको बारेमा सुसमाचारहरू चाहिँ सुनाउनु भएको पनि थिएछ। अनि उहाँलाई असाध्यै ज्यादा पीडा भएपछि, धेरै चिन्ता फिक्री निराशा भएपछि सुसाइडल थट्सहरू पनि उहाँलाई आउन थालेका रहेछन्, अर्थात् आत्महत्याका विचारहरू पनि। अनि उहाँलाई त्यस्तो विचारहरूले पक्रिन थालेको, अनि त्यसपछि रातमा जहिले ऐठान पर्ने, असाध्यै गाह्रो हुने, उहाँ यस्तो विभिन्न समस्याबाट गइरहनु भएको थिएछ। अनि उहाँको परिवारभित्रको जुन मानिसले चाहिँ नि उहाँलाई येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाउनु भएको थियो, अनि एक दिन चाहिँ उहाँले सबै कुराबाट थाकेर हारेर यसो भन्नुभएछ, येशू जिजस, यदि तपाईँ साँच्चै र सत्य हो भनेदेखि म भएकोमा आउनुहोस् र मलाई यो परिस्थितिबाट बचाउनुहोस्। मलाई एकदमै मृत्युको विचारहरू आउन थालेका छन्, आत्महत्याको विचारहरू आउन थालेका छन् भनेर उहाँ त्यो रात चाहिँ एकदम हृदयबाट नै, साँच्चै भित्र मनबाट नै, मन मस्तिष्कबाट नै उहाँले त्यसो बोलेर सुत्नु भएछ। अनि जब उहाँ निदाउनु भएछ, फेरि त्यो रात पनि त्यस्तै ऐठान पर्न लाग्नु भएछ। उहाँ उकुस मुकुस भइराखेको अवस्थामा चाहिँ नै अचानक उहाँको कोठामा यति प्रचण्ड प्रकाश आयो कि त्यो प्रकाश मैले त्यसको व्याख्या गर्नै सक्दिनँ। कति प्रचण्ड र कति प्रकाशमय थियो, त्यो कति ज्योतिर्मय थियो भन्ने कुराको म व्याख्या गर्न सक्दिनँ भनेर उहाँ भन्नुहुन्छ। अनि त्यहाँ एकजना मानिसको उपस्थिति भयो भनेर उहाँ भन्नुहुन्छ। अनि त्यो व्यक्ति चाहिँ नै असाध्यै अग्लो, असाध्यै सुन्दर, यति सुन्दर, त्यो सुन्दरताको व्याख्या म गर्न सक्दिनँ उहाँ भन्नुहुन्छ। अनि उहाँ रुँदै पनि हुनुहुन्थ्यो त्यसो भन्दै गर्दाखेरि चाहिँ। जब पनि त्यहाँ येशू ख्रीष्टको उपस्थिति भयो, येशू ख्रीष्टले इङ्ग्लिस बोल्नु भएन, बङ्गाली बोल्नु भएन भनेर ऊ भन्छ, तर उहाँले एउटा अलग्गै अर्कै खालको भाषा बोल्नुभयो, तर पनि मैले बुझेँ भन्नुहुन्छ। अनि उहाँको आवाज चाहिँ यस्तै कस्तै अलग्गै खालको मात्रै आवाज थियो, तर त्यति गरेकै म उहाँले स्पष्ट बुझेँ भन्नुहुन्छ कि यो चोटि चाहिँ तिमी उठ र हिँड अनि तिमी यो सबै कुराबाट पार लाग्न सक्छौ भनेर भनेपछि साँच्चै उनी बिउजिए भन्नुहुन्छ। अनि म बिउजेँ, अनि त्यसपछि बिउझाइपछि चाहिँ ममा शान्ति थियो, ममा आनन्द थियो, ममा ती चिन्ता र फिक्रीहरू हटिगएका थिए। ती सुसाइडल थट्सहरू, त्यो मृत्युको विचारहरू, आत्महत्याको विचारहरू ममा थिएनन्। अनि उनी त्यसो भन्छन्। अनि उहाँको परिवारमा जो चाहिँ नि क्रिस्चियन हुनुहुन्थ्यो, उहाँसँग गएर उहाँले कुरा गर्दा उहाँ प्रार्थना गरिरहनु भएको थियो अरे। अनि उहाँलाई गएर त्यो कुरा सुनाउँदाखेरि चाहिँ म यो ठाउँबाट तिमी निस्कन सक र तिमीले ज्योति धारण गर्नु सक, अर्थात् प्रभुलाई चिन्नु सक भनेर निरन्तर मेरो प्रार्थना थियो र मलाई थाहा थियो प्रभुले अनुग्रह गर्नुहुन्छ र तिमी निस्कन्छौ। अनि उहाँ परिवर्तन हुनुभएको छ र उहाँ आज भन्नुहुन्छ, ममा ती सुसाइडल थट्सहरू छैनन् र मृत्युमा म होमिएर गएको पनि छैन, आज म तपाईँहरूको अगाडिमा जीवित नै छु भनेर यसरी गवाई दिनुहुन्छ र येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी मैले ग्रहण गरेको छु भनेर उहाँ हाम्रो माझमा यसरी बोल्नुहुन्छ गवाहीको रूपमा। आज पनि परमेश्वरले आफ्नो काम निरन्तर गरिरहनु भएको छ। आज पनि येशू ख्रीष्टले तपाईँ र मेरो माझमा उहाँको प्रकाश र उहाँको ज्योति र उहाँको सत्यता, उहाँको धार्मिकता स्थापना गरिरहनु भएको छ। आज पनि उहाँले संसारको कुना कुनामा, संसारको ठाउँ ठाउँमा हरेक मानिसहरूमा जीवन गवाई छोड्नु भएको छ। र हाम्रो प्रभु सधैँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। उहाँले जसरी साउललाई पावलमा परिवर्तन गर्नुभयो, प्रत्यक्ष दर्शन दिएर नै साउल पावल हुने क्रममा ऊ पनि क्रिस्चियनहरूलाई सताउनकै निम्ति जाँदै थिए, तर दमस्कसको बाटोमा उसलाई येशू ख्रीष्ट स्वयं नै प्रकट भएर उसलाई परिवर्तन गर्नुभयो र उसले त्यहाँदेखिको जीवन यस्तो परिवर्तन गर्यो, त्यहाँदेखिको जीवन यस्तो परिवर्तन गर्यो कि उसको घाँटी काटिँदा पनि उसले येशू ख्रीष्टलाई छोडेन। अनि पावलको जीवनमा घटेको जस्तो प्रत्यक्ष घटनाहरू आज हामीले पनि हाम्रो जीवनमा हामीसँगैको साथीहरू, मानवहरू, आज यस पृथ्वीमा जीवित रहेकै मानिसहरूमा यी गवाईहरू प्रत्यक्ष देखेका छौँ, सुनेका छौँ, भेट्न पाएका छौँ। यो हाम्रो निम्ति गौरवको कुरा हो, यो हाम्रो निम्ति शान्तिको कुरा हो, यो हाम्रो निम्ति विजयभन्दा पनि ज्यादा कुरा हो, बढ्ता कुरा हो। येशूले भन्नुभयो, सबै बोझले लादिएका, थाकिएका, कष्टित पारिएका, निन्दित पारिएका, समाजले तिरस्कार गरेको, मानिसले घृणा गरेको, सबै हेपिएका, होच्याइएका, गिराइएका, विभिन्न यस्ता दुःख र कष्टमा परेका मानिसहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई यो सबै कुराबाट विश्राम दिनेछु। अनि हाम्रो प्रभु येशू ख्रीष्टमा साँचो जीवन छ, किनभने उहाँ साँचो र सत्य ईश्वर हुनुहुन्छ र उहाँमा यथार्थ जीवन राखिएको छ विश्वास गर्नेहरूको निम्ति। यस कारणले तपाईँ र मेरो विश्वास दह्रो बनाउनुपर्छ। तपाईँ र म प्रभुसँग अगाडि बढ्नुपर्छ र प्रभुको तीव्र मृग तृष्णा झैँ ख्रीष्टको तृष्णा गरेर उहाँलाई पिउने, उहाँलाई चाख्ने, उहाँको अङ्गालोभित्र जाने, उहाँलाई देख्ने, उहाँलाई हेर्ने त्यो तृष्णा हृदयमा जगाउनुपर्छ। सबै समस्याको समाधान प्रभु नै हुनुहुन्छ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।